केपी ओली कप T20 प्रतियोगिता हामीले अहिले दोस्रो संस्करण हो यो गर्न गइरहेको छ। पोखरालाई नै अहिले हामीले अब यो जुन विधा छ र यसलाई चाहिँ हामीले पोखरामै गर्नुपर्छ भनेर म पोहोर साल पनि त्यो मञ्चबाट बोलेको थिएँ र अहिले पनि यसलाई निरन्तरता दिनको निम्ति फेरि पनि म यो नगरी म आज आएको छु। र यसलाई एउटा सम्पत्तिको रूपमा र खेल टुरिज्मको हिसाबले अब खेल पर्यटनको हिसाबले चाहिँ हामीले यसलाई सम्पत्तिको रूपमा हामी सबैले यहाँ पोखरावासीहरूले र समग्र गणतन्त्र प्रदेशहरूलाई यो हाम्रो राष्ट्रको निम्ति चाहिँ यो खेलकुदको प्रतियोगिता हामी अगाडि सारिरहेका छौँ। यो हामी सबैले अपनत्व लिएर यसलाई सम्पन्न गर्नुपर्छ। आयोजक एउटा अर्गनाइजेसन हुनसक्छ, तर खेल भनेको साझा आस्थाको विषय पनि हो। हाम्रो साझा आस्थाको विषय रहेको हुँदा हामी र हाम्रा दलीय विचारहरू, हाम्रा चिन्तनहरू फरक हुनसक्छ, तर खेलकुदको विषयमा हामी सबै दलका राजनीतिक प्रतिनिधिहरू एक ठाउँ उभिएर हामीले चाहिँ राष्ट्रिय एजेन्डाको विषय भएको हुँदा यसलाई चाहिँ हामीले राष्ट्रिय प्रतिनिधित्व गरेर राष्ट्रिय झन्डासँग हाम्रो ठाडो सम्बन्ध रहेको हुँदा र स्वास्थ्यका लागि खेलकुद र समृद्धिका लागि खेलकुद अहिले मूल नारा रहेको हुँदा हामी अब सबैजनाले चाहिँ अब केही समय यो चैत्र महिनासम्म अलि बढी मिहिनेत गरेर चाहिँ गर्छ। यसको लागि पनि म यहाँ सबैसँग पनि मैले अनुरोध गर्न चाहन्छु। र यहाँहरूको हात हातमा यो प्रेस वक्तव्य परि पनि सकेको छ। अब मलाई के लाग्छ भने हुन त वाचन त म गरौँला, पहिले यहाँ अध्यक्ष भन्ने कुरा पनि मैले महसुस गरेको विषय हो। अब म केही पनि प्रेस यो जुन नोट छ म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले जुन प्रतियोगिता गर्दैछौँ यसको अहिले पोहोरभन्दा फरक मोडलमा गर्दैछौँ, यसलाई पनि अलिकति पोहोर गरिदिनु होला, किनकि पोहोर साल हामीले सङ्घ तिनवटा विभागीय र 7 प्रदेशको बिचमा हामी आएका थियौँ। अहिले के छ भने यो खेल पर्यटनको नाराले हामीलाई ग्लोबलाइजेसन गरिसकेको छ। हामीले एकतिर खेल पर्यटनबाट चाहिँ देशको समृद्धि हासिल गर्नु हिँडेका छौँ, अनि अर्कोतिर खेलाडी विदेशमा गएर कहीँ क्लबहरू अनुबन्धित भएर खेल्दाखेरि हामीले हार गुहार गरेर फेरि के छ भने खेलाडी जानुभयो पलायन हुनुभयो भन्दा पलायन हुने शब्दहरू हामीले एउटा राष्ट्रको निम्ति नियमित रूपमा खेलेको खेलाडीलाई चाहिँ पलायन गऱ्यो भन्ने शब्दहरू प्रयोग गरेर पनि हामीले बोलिरहेका छौँ। यो पलायन हुने शब्द भनेको यहाँ टिक्न नसकेर गर्न नसकेर अब छोडेर भागेको भन्ने हाम्रो अर्थ हुन्छ, शाब्दिक अर्थ भन्ने भने त्यही नै हुन्छ। त्यो भएको यस्ता कुराहरू खेलाडीहरूमा जुन किसिमको बोल्न परिरहेको छ। अब यो अभाव नहोस् है भन्नको लागि खेलाडीलाई ऱ्याङ्किङ र वेटिङ दुईवटा कुरालाई मध्यनजर गरेर अहिले हामीले ओपन क्रिकेट प्रतियोगितालाई हामीले अगाडि सार्यौँ, किनभने खेलाडीको खोजी गर्नु अनिवार्य भयो र नयाँ प्रतिभाहरूको खोजी गर्नु पनि अनिवार्य भयो। अब सीमित सिन्डिकेट प्रणालीबाट चाहिँ खेलकुद चलाउँछु भन्ने खालको कुराहरू हामी अन्त्य गर्नुपर्छ। खेलकुद प्रतिस्पर्धात्मक हो, त्यो भएको हुनाले यसमा प्रतिस्पर्धामा जो व्यक्ति आउँछ त्यसैले नै श्रेष्ठता हासिल गर्छ। त्यस कारणले गर्दाखेरि हामीले खेलकुदलाई अब तल लेभलबाट यसरी चाहिँ फेरि ल्याइदिइसकेपछि जस्तै गएपछि हामीले क्रिकेट गऱ्यौँ, यहाँबाट राष्ट्रिय टिममा बढेर जानु। यस्तै गरेर अहिलेको यो क्रिकेट प्रतियोगिताले फेरि नयाँ खालको खेलाडीलाई चाहिँ राज्यलाई खेलाडी दिएछ र क्यानलाई पनि क्रिकेटका खेलाडीहरू यो छ है भनेर एउटा आइडेन्टिफाई गरिदिनेछ। यो चाहिँ तपाईँ हामी सबैको निम्ति चाहिँ खुसीको हो। त्यही भएर ओपन जानुपर्छ भनेर अहिले हामीले ओपन क्लबहरूलाई अब जो आउनु चाहिँ पूर्व अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू पनि त्यहाँ आउनुहुन्छ, हामीसँग कुरा आइसकेको छ। अहिलेका खेलाडीहरू समय भएसम्म आउनुहुन्छ, उहाँहरू पनि किन राशि ठुलो छ र क्लबले त्यही खालको खेलाडीहरूको समन्वय गरेको छ। यो कुरालाई पनि यहाँहरूले हामी अहिले खेलाडीहरूको नौ प्रतिभाहरूको खोजीको निम्ति हामीले ओपन रूपमा चाहिँ खेलाडीहरूलाई चाहिँ अहिले हामीले आह्वान गरेर यो प्रतियोगिता गराउँदैछौँ। र यो प्रतियोगिता गराइरहँदाखेरि हामी खास 8 दिनको म्यानेजमेन्टमा हिँडेको। हामीले 3 दिन अगाडि मैले मेरो फेसबुकबाट पोस्ट गरेँ। पोस्ट गर्दाखेरि अनि साँझैबाट जतिखेर पोस्ट गरेँ त्यति फोन आउनु थाल्यो। फोन आउनु थालेपछि अहिले चाहिँ हामी चाहिँ 28-29 टिम क्लबले सम्पर्क गरेको छ। अनि 28-29 क्लबसँग हामीले धेरैसँग सबैसँग पनि हामीले पैसा भर्खरै आजको अझै लिएको छैन। अलिअलि आउनेहरूले आफ्नो खुसी त्यत्तिकै हाल्नुपर्छ। हामीले पहिला डकुमेन्ट पठाउनुहोस्, अनि तपाईँसँग कस्ता कस्ता खेलाडी साथीहरू आउनुहुन्छ त्यो सबै कुराहरू दिइसकेपछि हामीले चाहिँ तपाईँहरूलाई एन्टिटी माग्छौँ, पहिला डकुमेन्ट पठाउनु भनेर सबैको डकुमेन्ट पनि आएको छ। र अब हामीलाई एउटा प्रेसर के आइसकेको छ भने यत्रो खेलाडीहरूको चाहना भइसकेपछि अब हामी 8 टिममा सीमित हुने कि 12 टिममा जाने कि 16 टिममा जाने भन्दैछ। अब 8बाट 16 जाँदा हाम्रो म्यानेजमेन्टमा पनि हामीलाई अलिकति फेरि अलिकति दुःख गर्नुपर्ने हुन्छ। हामी धेरै ठाउँ फेरि अब हात फैलाउनको लागि अब हारुहार गर्नुपर्ने अवस्थाहरू, सहयोग गर्ने सहयोगात्मक नाताहरू पनि हामीले खोज्नुपर्ने अवस्था हुन्छ। त्यो समय पनि हामीसँग कति छ छैन भन्ने कुराले पनि एउटा मिटिङ राख्ला। त्यही भएर हामी चाहिँ अब म्याक्सिमम् गइयो भने पनि 12 टिम जाने भन्ने अहिलेसम्म बिहानसम्मको पनि कुरा अब साथीहरूले भनेको भने हुनुहुन्छ। त्यो भयो हुनाले अब कतिसम्म म्याक्सिमम् अब जाँदाखेरि यहाँ जस्तै सञ्जयले भन्नु यहीँ खेलाउँदा पोखराको पनि हाम्रो एउटा टिम हुनुपर्छ भन्ने सोचेको। यत्रो गेम हुँदाखेरि, यत्रो ठुलो राशिको गेम हुँदाखेरि अब यहाँ माग गर्ने पनि कुरा, अहिले हाम्रो पुरस्कार राशि पनि खेलाडीको निम्ति, खेलाडीलाई व्यवसायिक खेलाडी बनाउनको निम्ति हामीले पुरस्कार राशिमा बढी फोकस गरेका छौँ। अब यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। मैले यहाँहरूलाई प्रेसको पनि मैले वाचन गर्दा पनि सुनाउन चाहन्छु। सबैका लागि खेलकुद भन्ने नारासहित मदन भण्डारी स्पोर्ट्स एकाडेमी विक्रम सम्वत 2066 साल पुस 17 गते अर्थात् सन् 2010 जनवरी 1 का दिन सम्माननीय प्रधान।